नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज फागुन 21 गते शनिबार। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। माओवादीलाई रिङ आउट गर्ने एमालेको षड्यन्त्र चकनाचुर भयो, अध्यक्ष दाहाल। देउवा, प्रचण्ड र ओलीले संसदबाट देश बेच्न खोजे, विप्लव। काठमाडौँमा पूर्ण रूपमा हट्यो स्मार्ट लकडाउन। सामाजिक सञ्जालको दुरुपयोग गरी अफवाह फैलाए कारबाही गर्ने साइबर ब्युरोको चेतावनी। एमसीसी अनुमोदन नगरेको भए माओवादीलाई धुलोपिठो बनाउँथ्यो, प्रचण्ड। गठबन्धनको काम चुनाव गराउने हो, चुनावमा मिल्ने नमिल्ने अर्कै विषय हो, गगन थापा। एमसीसी अनुमोदन गरेको विरोधमा 8 राजनीतिक दलको प्रदर्शन। थप 126 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। माओवादी बैठकमा नारायण काजीले भने प्रचण्डले नै पार्टी छोड भन्नुभएको थियो। गालीगलोच गर्ने विरुद्ध रेखा थापाले दिइन् जाहेरी। पल्सा प्रकरणमा बोल्यो मानव अधिकार आयोग। ट्र्याक्टरले ठक्कर दिँदा एक महिलाको मृत्यु, 2 जना घाइते। र युक्रेन हमला चर्किँदै गएपछि अमेरिकी र रुसी सेनाबीच हटलाइन सुरु। अब सुन्नुहोस् पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रिया नै भङ्ग हुने स्थिति आएपछि एमसीसी सम्झौता अनुमोदन गर्ने अवस्था आएको बताएका छन्। हिजो शुक्रबार दिउँसोदेखि राष्ट्रिय सभागृहमा सुरु भएको केन्द्रीय समिति बैठकलाई ब्रिफिङ गर्दै अध्यक्ष दाहालले यथास्थितिमा एमसीसी पास नगरेको बताएका हुन्। साथै यथास्थितिमा एमसीसी पास गरेर माओवादीलाई रिङ आउट गर्न खोज्ने एमालेको षड्यन्त्र चकनाचुर भएको पनि दाहालले बताए। पार्टी विभाजन हुनु अघि नेकपा हुँदा अध्यक्ष केपी शर्मा ओलीले जस्ताको तस्तै एमसीसी पास गर्न खोजेको पनि दाहालको दावी छ। दाहालको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने परिमार्जन सहित अनुमोदन नगरेको भए एमसीसी जस्ताको तस्तै पारित हुने अवस्थामा थियो। गठबन्धन टुट्ने मात्र होइन, शान्ति प्रक्रिया नै भङ्ग हुने स्थिति सिर्जना हुने भएकाले यो विधि र प्रक्रिया बाहेक तत्काललाई अरू विकल्प नै थिएन। नेकपा छँदा आफ्नै अध्यक्षतामा बसेको बैठकमा आफ्नै प्रस्ताव अनुसार झलनाथ खनालको नेतृत्वमा गठित कार्यदलले निकालेको निष्कर्ष अनुसार नै परिमार्जित सहित एमसीसी अनुमोदन भएको दाहालको भनाइ छ। त्यस्तै एमसीसी बारेको व्याख्यात्मक घोषणा अन्तर्राष्ट्रिय रूपमा कानुनी मान्यता अनुरूपमै सांसदबाट पारित भएको पनि दाहालले दोहोऱ्याएका छन्। माओवादीको 8औं महाअधिवेशनको निर्णय अनुरूप नै परिमार्जन सहित एमसीसी पारित भएको उनले जानकारी दिए। एमसीसी सम्झौता अनुमोदन पछि पार्टीभित्रै मतभेद चुलिएपछि माओवादी केन्द्रले हिजो शुक्रबार केन्द्रीय समितिको बैठक बोलाएको थियो। व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्ने विषयमा नेता नारायण काजी श्रेष्ठ र उनी पक्षधर नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। एमसीसी सम्झौता अनुमोदनप्रति असन्तुष्टि व्यक्त गर्दै आएका नेता नारायण काजी श्रेष्ठलाई अध्यक्ष पुष्पकमल दाहालले आफ्नो बाटो लागे हुन्छ भनेपछि पूर्व एकता केन्द्र समूहमा आक्रोश भएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्दले काङ्ग्रेस र कम्युनिस्ट नेताले देशलाई संसदबाट बेच्न खोजिरहेको आरोप लगाएका छन्। काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभामा बोल्दै विप्लवले काङ्ग्रेस र कम्युनिस्ट भनिने नेताले देशलाई संसदमा बेचिरहेको आरोप लगाएका हुन्। काङ्ग्रेस र कम्युनिस्ट नेताले देशलाई संसदबाट बेचिरहेका छन्। एमसीसीको विरुद्धमा बोल्दा हामीलाई प्रतिबन्ध भयो। अरबौं रुपैयाँ ठगी विरुद्ध नारा लगाएका थियौं। उनले भने एमसीसी अनुदान होइन, घातक अतिक्रमण हो। सन्धि सम्झौताका नाममा अमेरिकाले नेपालमाथि हमला गरेको उनले बताए। एमसीसी भूमण्डलकृत साम्राज्यवादको आयाम हो। नयाँ तरिकाले नेपालमाथि अमेरिकाले हस्तक्षेप गर्न चाहन्छ। उनले भने फागुन 15 लाई कालो दिन छाप छोडेर गएका छन्। एमसीसी जनताको अधिकारसँग जोडिएको विषय भएको भन्दै फागुन 15 गते कालो दिन भएको उनले बताएका छन्। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणका कारण लगाइएको आंशिक निषेधाज्ञा पूर्ण रूपमा हटेको छ। हिजो शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै पूर्ण रूपमा प्रतिबन्धात्मक व्यवस्था हटाइएको जनाएको छ। गत माघ 23 गतेदेखि आंशिक रूपमा स्मार्ट लकडाउन गरिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माघ 23 गते आमसभा, जुलुस, भेला र मेला बाहेकका कार्य खुकुलो बनाएको थियो। सपिङ मल, डिपार्टमेन्ट स्टोर आदि स्थानमा जाँदा खोप कार्ड अनिवार्य बोक्नु पर्थ्यो। त्यस्तै फागुन 1 गतेदेखि डान्स बार, दोहोरी नाचघर, लाउन्ज, पब, क्लब जस्ता रात्रिकालीन व्यवसायहरू राति 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइन्थ्यो। सामाजिक सञ्जालको दुरुपयोग गरी युट्युब, टिकटक लगायतका अनुसन्धान कार्यलाई प्रभावित पार्ने कार्य भइरहेको भन्दै उक्त कार्य नगर्न प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले आग्रह गरेको छ। हिजो शुक्रबार साइबर ब्युरोले सूचना जारी गर्दै विगत केही समयदेखि विभिन्न व्यक्ति तथा समूहले प्रविधिको दुरुपयोग गरी गम्भीर प्रकृतिको अपराध अनुसन्धान कार्यलाई प्रभावित पार्ने कोसिस गरिरहेको भन्दै ध्यान आकर्षण गराएको हो। यस्ता कार्य गरेमा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कारबाही हुने भन्दै यस्ता कार्य नगर्न आग्रह गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू विरुद्धका मुद्दाहरू बिउतिने खतरा रहेको बताएका छन्। राष्ट्रिय सभागृहमा हिजोदेखि भइरहेको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले एमसीसी अनुमोदन नगरेको भए सशस्त्र जनयुद्धका बेला लागेका मुद्दाहरू बिउतिने खतरा रहेको बताए। अमेरिका धेरै शक्तिशाली राष्ट्र हो, अमेरिकासँग लड्ने स्रोत साधन हामीसँग छैन। शान्ति प्रक्रियाको कार्यभार अझै पूरा भइसकेको अवस्था छैन। यस्तो बेला एमसीसीलाई अस्वीकार गर्दा हामीमाथि लगाइएका मुद्दाहरू बिउतिने खतरा थियो। ब्रिफिङका क्रममा उनले भने, एमसीसी अनुमोदन नगरेको भए अमेरिकाले माओवादीलाई धुलो पिठो बनाउने प्रचण्डले बताए। मैमाथि 18-19 मुद्दाहरू छन्, अन्य कमरेडहरू विरुद्ध पनि मुद्दाहरू छन्। एमसीसी अनुमोदन नगरेको स्थितिमा तिनै मुद्दा बिउताएर हामीलाई धुलो पिठो बनाइन्थ्यो, उनले भने। प्रचण्डको अभिव्यक्तिलाई नारायण काजी श्रेष्ठ समूहले मनोवैज्ञानिक भ्रम फैलाएको आरोप लगाए। प्रचण्डले एमसीसीको बचाउ गर्न मनोवैज्ञानिक ट्रिट गर्नु भएको छ। उहाँले एमसीसी सम्झौतामा स्पष्ट धारणा सार्वजनिक गर्न सक्नु भएन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमसीसीको प्रकरणमा उत्तेजनाको राजनीति चलेको बताएका छन्। कम्युनिस्टहरू धेरै भएको देशमा उत्तेजनाको राजनीतिको दोकान चलेको भन्दै त्यसलाई चलाइएको चलाइ गरेको आरोप लगाए। महामन्त्री थापा शुक्रबार पोखरामा नेपाली कांग्रेस मादी गाउँपालिका समितिले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थिए। आवश्यकताले मात्रै गठबन्धन बनेको थापाले बताए। यो गठबन्धनको काम चुनाव गराउने काम हो। उनले भने, चुनावमा मिल्छौँ कि मिल्दैनौँ त्यो अर्कै विषय हो। 2056 सालमा एमाले महासचिव माधव नेपाल र कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले मिलेर सरकार बनाए पनि चुनावमा छुट्टा छुट्टै गएको थापाले जानकारी गराए। अहिले नेपाली कांग्रेस, माओवादी र समाजवादी मिलेर गठबन्धन बनाउनु पर्ने आवश्यकता थियो, किनकि संविधान जोगाउन गठबन्धन चाहियो, पद्धति जोगाउनका लागि चाहियो। उनले भने, नत्र एउटा दुर्घटना हुने थियो। अब यो गठबन्धनले वैशाख 30 गते चुनाव गराउनु पर्ने थापाले बताए। कोही कतै नअल्मलिनुहोला, वैशाख 30 गते स्थानीय निर्वाचन हुन्छ। उनले भने, कांग्रेसले चुनाव गराउँछ, किनकि संविधानले हामीलाई त्यही मार्ग निर्देशन गरेको छ। संसदबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको अनुमोदन गरेको विरोधमा विभिन्न 8वटा पार्टीले काठमाडौँमा प्रदर्शन गरेका छन्। उक्त सम्झौता राष्ट्रघाती भएको भन्दै उनीहरूले संसदबाट अनुमोदन गरेको भन्दै काठमाडौँमा प्रदर्शन गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा र राष्ट्रिय जनमोर्चाले गरेको प्रदर्शनका सहभागीले एमसीसी सम्झौता अनुमोदन हुन नहुने आशयका विभिन्न प्लेट कार्ड बनाएर ब्यानर बोकेका थिए। काठमाडौँको माइतीघर त्रिपुरेश्वरबाट सुरु भएको प्रदर्शनपछि खुल्ला मञ्चमा आमसभा आयोजना गरिएको छ। आमसभामा यो विरोध कार्यक्रम आयोजना गर्ने राजनीतिक दलका नेताहरूले सम्बोधन गरेका छन्। पछिल्लो 24 घण्टामा थप 126 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7091 जनाको PCR परीक्षण गर्दा 111 जना र 1842 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना गरी 126 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 385 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 7242 जना सक्रिय संक्रमित रहेका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको आफ्नो सम्बन्ध कठिन क्षणमा पुगेको बताएका छन्। हिजो शुक्रबारदेखि सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै श्रेष्ठले प्रचण्डसँग आफ्नो 2053 सालदेखिकै सम्बन्ध भएको बताएका छन्। तर अहिले प्रचण्डले नै पत्रकार सम्मेलन गरेर पार्टी छोड भनेको उनले बताए। एक नेताका अनुसार श्रेष्ठले ऐतिहासिक मोडमा कसैले पनि गम्भीर गल्ती गर्न नहुने बताएका छन्। श्रेष्ठसहित 5 नेताले अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक घोषणासहित अनुमोदन गर्ने पार्टी निर्णयको विरोध गरेका थिए। एमसीसी अनुमोदन भएको भोलिपल्ट 16 फागुनमा पत्रकार सम्मेलन गरेका प्रचण्डले श्रेष्ठको नाम लिँदै पार्टीमा फरक मत राख्न पाइने तर कोही सेन्टिमेन्टमा आउन जरुरी नभएको बताएका थिए। वामदेव गौतमले एमाले फुटाएर माले बनाउँदा 0 सिट आएको भन्दै उनले भनेका थिए, कसैलाई त्यही बाटो हिँड्न मन लाग्यो भने कसले रोक्न सक्छ र। प्रचण्डको यो अभिव्यक्तिपछि नारायण काजी समूहमा पार्टी छोड्नुपर्ने आवाज चर्को उठेको छ। अभिनेत्री रेखा थापालाई गालीगलोच गरेको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी परेको छ। थापाको तर्फबाट उनकी दिदी तारा थापाले A1 media विरुद्ध जाहेरी दर्ता गराएकी हुन्। पल शाह विरुद्ध बलात्कारको जाहेरी दिएकी नाबालिग पीडितको पक्षमा बोलेको भन्दै अभिनेत्री थापालाई गालीगलोच गरिएको उजुरीमा उल्लेख छ। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नवीन्द अर्यालका अनुसार A1 media दर्ता भए नभएको जानकारी दिन प्रेस काउन्सिललाई पत्रचार गरिएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले अभिनेता पल शाह प्रकरणमा गोपनीयताको हक संकुचित हुन सक्नेतर्फ संवेदनशील हुन तथा स्वतन्त्र अनुसन्धान प्रक्रियालाई सघाउन सम्बन्ध सबै पक्षमा आग्रह गरेको छ। आयोगका सहायक प्रवक्ता लोकनाथ बास्तोलाले हिजो शुक्रबार जारी गरेको विज्ञप्तिमा गम्भीर प्रकृतिको फौजदारी अपराधको अनुसन्धान प्रक्रियालाई प्रभावित पार्ने गरी पक्ष र विपक्षमा समाचार सम्प्रेषण नगर्न, यस सम्बन्धमा सम्बन्धित व्यक्तिको अनुमति बिना भिडियोहरू रेकर्ड नगर्न, रेकर्ड गरिएका भिडियोहरू सार्वजनिक नगर्न, अति प्रचारका कारण प्रमाणहरू नष्ट हुनेतर्फ विचार पुर्याउन, आफूलाई प्राप्त प्रमाणहरू सार्वजनिक गरिनुको सट्टा अनुसन्धान अधिकारीहरूलाई उपलब्ध गराउन, कसैले पनि पक्ष र विपक्षमा अभिव्यक्ति नदिन, आफ्ना विचार र अभिव्यक्ति सम्प्रेषण गर्दा अरूको मर्यादामा आँच आउनेतर्फ विचार पुर्याउन पनि अनुरोध गरिएको छ। गम्भीर प्रकृतिको अपराधको अनुसन्धान फौजदारी न्यायको सिद्धान्त अनुसार गोप्य, निष्पक्ष, स्वतन्त्र भएर वातावरणमा हुनुपर्छ। अभिव्यक्ति सम्प्रेषण गर्दा अरूको मर्यादामा आँच आउनेतर्फ विचार पुर्याउन पनि अनुरोध गरिएको छ। धनुषामा बालुवा लोड गरेको ट्र्याक्टरले 3 पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। हुलाकी राजमार्ग अन्तर्गत कमला नगरपालिका 4 मा हिजो शुक्रबार दिउँसो ज 1 त 7158 नम्बरको ट्र्याक्टरले पैदल यात्री 3 जना महिलालाई एकैपटक ठक्कर दिएको प्रहरीले जनाएको छ। ठक्करले स्थानीय 45 वर्षीय लीलादेवी अर्घरियाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टरको ठक्करबाट 65 वर्षीय शकुन्ती देवी शाह र 55 वर्षीय देवकुमारी मुखिया गम्भीर घाइते भएका छन्। दुवैलाई उपचारका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पताल ल्याइएको धनुषा प्रहरी प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। अमेरिकी र रुसी रक्षा मन्त्रालयबीच नयाँ हटलाइन सेवा सुरु भएको छ। युक्रेनमा रुसी हमला जारी रहेका बेला गलत कदम, सैन्य घटना एवं तनाव रोक्न भन्दै दुवै मुलुकले हटलाइन सेवा सुरु गरेका हुन्। बिहिबार एक अमेरिकी अधिकारीले रोइटर्स समाचार माध्यमसँग कुरा गर्दै पेन्टागन र रुसी रक्षा मन्त्रालयबीच नयाँ हटलाइन स्थापना भएको बताएका हुन्। युक्रेनमा युद्ध जारी रहेका बेला पूर्वी युरोपमा हुन सक्ने सैन्य टकराव, तनाव एवं गलत कदमलाई रोक्न हटलाइन सेवा सुरु गरिएको उनको भनाइ थियो। रक्षा मन्त्रालयले मार्च 1 मा गलत कदम, सैन्य घटना एवं तनाव रोक्ने उद्देश्य सहित रुसको रक्षा मन्त्रालयसँग जोन स्थापना गरेको छ। नाम उल्लेख नगर्ने शर्तमा अमेरिकाका एक वरिष्ठ सैनिक अधिकारीले भने अमेरिकाले यसअघि सिरियासहित अन्य मुलुकमा भएका युद्धका बेला पनि रुससँग हटलाइन सुरु गरेको थियो। अमेरिकाले युक्रेनमा आफ्ना कुनै सैनिक नभएको बताइसकेको छ, तर गठबन्धनले युरोपेली मुलुकमा दोस्रो विश्वयुद्धपछि कहीँ ठूला हमला भएपछि अन्यन्त्र समेत युद्ध फैलिन सक्ने भन्दै चिन्ता जनाइरहेको छ। यद्यपि अमेरिका र उसका सहयोगी मुलुकले रुसी सेनासँग लडिरहेको युक्रेन सेनालाई करोडौं डलर बराबरका हतियार पठाइरहेका छन्। रुसले भने कसैबाट हस्तक्षेप भए गम्भीर परिणाम निम्तने चेतावनी दिइसकेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।